सानैदेखि हामीले एउटा वाक्य बारम्बार सुन्दै आएका छौँ, नेपाल प्राकृतिक स्रोतले धनी देश हो, नेपालले चाह्यो भने सजिलै धनी बन्न सक्छ। यो वाक्य स्कुलका किताबदेखि नेताहरूको भाषणसम्म, टेलिभिजन बहसदेखि सामाजिक सञ्जालसम्म कतै न कतै हामीले सुनेकै हुनुपर्छ। तर एउटा प्रश्न उठ्छ, यदि नेपाल साँच्चै स्रोतले धनी देश हो भने हामी अझै गरिब किन छौँ त? यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। के प्राकृतिक स्रोतले मात्रै देश धनी बन्न सक्छ? यसको उत्तर हो, हो सक्छ, तर सबै देशले सक्दैन। किन? किनकि स्रोत भएर मात्रै पर्याप्त हुँदैन। त्यो स्रोत कस्तो छ, कति सजिलै निकाल्न सकिन्छ, बजारमा बिक्री गर्न मिल्छ कि मिल्दैन, यी कुराहरूले फरक पार्छ। अब हेरौँ कुन देशहरू स्रोतकै कारण शक्तिशाली बने त। रसियासँग 75 ट्रिलियन डलर मूल्य बराबरको प्राकृतिक स्रोत रहेको छ। यहाँ तेल, ग्यास, सुन, कोइला, रेयर अर्थ मेटल्स जस्ता स्रोतहरू पाइन्छ। अमेरिकासँग 45 ट्रिलियन डलर मूल्य बराबरको प्राकृतिक स्रोत रहेको छ। यहाँ कोइला, तेल, ग्यास, तामा, टिम्बर जस्ता स्रोतहरू पाइन्छ। साउदी अरेबियासँग 34 ट्रिलियन डलर मूल्य बराबरको प्राकृतिक स्रोत रहेको छ। साउदीको तेल नै प्रमुख प्राकृतिक स्रोत रहेको छ। साउदी विश्वकै सबैभन्दा ठुलो तेल निर्यातकर्ता हो। इरानसँग 27 ट्रिलियन डलर मूल्य बराबरको प्राकृतिक स्रोत रहेको छ। इरानको मुख्य स्रोत प्राकृतिक ग्यास र तेल रहेको छ। अहिले यही तेलको दममा इरानले विश्वकै शक्तिशाली राष्ट्र अमेरिकालाई युद्धमा टक्कर दिइरहेको छ। हाम्रै छिमेकी चीनसँग 23 ट्रिलियन डलर मूल्य बराबरको प्राकृतिक स्रोत रहेको छ। चीनको रेयर अर्थ मेटल्समा विश्वभरि दबदबा रहेको छ। त्यस्तै भेनेजुएलासँग 14 ट्रिलियन डलर मूल्य बराबरको विश्वकै ठुलो तेल भण्डारमध्ये एक रहेको छ। तर सही तरिकाले व्यवस्थापन गर्न नसक्दा भेनेजुएलाले अहिले ठुलो आर्थिक सङ्कट भोगिरहेको छ। यी सबै देशहरूमा एउटै कुरा कमन छ, यी स्रोतहरू सजिलै निकाल्न सकिन्छ, सिधै बेच्न सकिन्छ र छिटो पैसा आउँछ। अब सिधा कुरा, नेपालसँग के छ त? पेट्रोल छैन, ठुलो ग्यास भण्डार छैन, सुन वा हिराको खानी छैन, बहुमूल्य धातुको ठुलो खानी पनि भेटिएको छैन। त्यसैले नेपालसँग क्यास जेनेरेटिङ रिसोर्सेस छैन भन्दा पनि हुन्छ। नेपालसँग भएको ठुलो स्रोत भनेको पानी यानि कि जलस्रोत हो। तर यहाँ एउटा समस्या छ, पानीलाई सिधै बेच्न सकिँदैन, बिजुली बनाउनु पर्छ। त्यसका लागि निकै ठुलो लगानी र जटिल पूर्वाधार भएकाले समय पनि निकै लाग्ने गर्छ। नेपालमा करिब 6000 भन्दा बढी नदी र खोलाहरू छन्। कुल जलविद्युत सम्भावना 83,000 मेगावाट रहेको छ, जसबाट करिब 42,000 मेगावाट बिजुली उत्पादन गर्न सम्भव रहेको छ। यो नेपाल जस्तो सानो देशका लागि निकै नै ठुलो सम्भावना हो। अर्को ठुलो समस्या भनेको नेपालका धेरै नदीहरू हिउँदमा सुक्ने गर्छन् र वर्षामा बाढी आउने खालका हुन्छन्। यानि कि जाडो मौसममा खोला नदीहरूमा कम बहावका कारण बिजुली उत्पादन घट्ने गर्छ र बर्खामा बाढी पहिरोले हाइड्रो स्टेसनहरूमा क्षति पुग्ने गरेको छ। मतलब बिजुली उत्पादन स्थिर छैन। जलवायु परिवर्तनका कारण पनि हिमालका हिउँ पग्लँदैछन्। त्यसकारण भविष्यमा पानीको स्रोत अझै अनिश्चित बन्दैछ। अब सबैभन्दा कडा तथ्य, नेपालको जिडिपी करिब 40 बिलियन डलरको छ। प्रति व्यक्ति आय करिब 1400 डलर रहेको छ। नेपालमा बेरोजगारी उच्च छ। लाखौँ युवा विदेश जान बाध्य छन्। 2023मा मात्रै 10 खर्ब रुपियाँभन्दा बढी रेमिट्यान्स देशमा आएको छ। यसको अर्थ देश चलिरहेको छ, तर नेपालसँग भएको स्रोतले होइन, विदेश गएका युवाको पसिनाले। मुख्य समस्या कहाँ छ त? नेपाल किन धनी बन्न सकिरहेको छैन? उत्तर स्पष्ट छ। पहिलो, कमजोर योजना। यसले ठुला प्रोजेक्टहरूमा वर्षौँ ढिलासुस्ती हुने वा बन्दै नबन्ने समस्या छ। दोस्रो, भ्रष्टाचार। यसले गर्दा लगानी सही ठाउँमा प्रयोग भइरहेको छैन। तेस्रो, राजनीतिक अस्थिरता। सरकार बदलिन्छ, योजना पनि बदलिन्छ। चौथो, लगानीको कमी। नेपालको सङ्कुचित आर्थिक नीतिहरूले विदेशी लगानीकर्ताहरू यहाँ आउनै डराउँछन्। हामीलाई सानैदेखि भनिएको कुरा आधा सत्य मात्र थियो। नेपालसँग स्रोत छन्, तर ती स्रोत तुरुन्त पैसा दिने खालका भने होइनन्। नेपाल धनी देश होइन, तर धनी बन्न सक्ने देश हो। यदि सही योजना बन्यो, भ्रष्टाचार नियन्त्रण भयो, दीर्घकालीन सोच आयो भने नेपालको जलस्रोत, पर्यटन र मानव पुँजीले देशलाई परिवर्तन गर्न सक्छ। तपाईँलाई हाम्रो कन्टेन्ट मन परेको छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।